अभिवादन। मानवाधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमल्सिना, साथमा हुनुहुन्छ उन्नति केसी र विशालजित पालिखे। यो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। मानवाधिकार शिक्षा रेडियो कार्यक्रम हरेक आइतबार बिहान 8:15 जाँदा रेडियो नेपालबाट प्रसारण हुन्छ। रेडियो नेपालको पाँचै विकास क्षेत्रमा मिडियम वेभ प्रसारणका साथसाथै देशका विभिन्न क्षेत्रमा रहेका रेडियो नेपालका आफ्नै एफएम स्टेशन 98, 100 र 103 मेगाहर्जबाट पनि यो कार्यक्रम प्रसारण हुन्छ। त्यसैगरी रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np बाट पनि कार्यक्रम प्रसारणकै समयमा विश्वका जुनसुकै स्थानबाट पनि सुन्न सक्नुहुन्छ। तपाई यो कार्यक्रम www.insec.org.np र www.inseconline.org लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। मानवाधिकार शिक्षा रेडियो कार्यक्रम www.nepalmediaonline.com मा पनि पाएक पर्ने समयमा सुन्न र डाउनलोड गर्न समेत सक्नुहुन्छ। कार्यक्रमका बारेमा www.facebook.com/insecradio like गरी नियमित जानकारी लिन समेत सक्नुहुन्छ। इन्सेकले मानवाधिकार अनुगमन प्रतिवेदनको रूपमा सन् 1992 देखि नेपाल मानवाधिकार वर्ष पुस्तक नियमित रूपमा वार्षिक प्रकाशन गर्दै आएको छ। नेपाल मानवाधिकार वर्ष पुस्तक 2017 इन्सेकको वर्ष पुस्तकको 25औं संस्करण हो। हिजो सार्वजनिक भएको नेपाल मानवाधिकार वर्ष पुस्तक 2017मा सन् 2016 भरि घटेका मानवाधिकार उल्लंघन र ज्यादतीका घटनाहरूको विश्लेषण गरिएको छ। नेपाल मानवाधिकार वर्ष पुस्तक ललितपुरको होटल हिमालयमा विमोचन गरिएको छ भने पूर्वाञ्चलको विराटनगर, पश्चिमाञ्चलको पोखरा, मध्यपश्चिमाञ्चलको नेपालगञ्ज र सुदूरपश्चिमाञ्चलको धनगढीमा एकसाथ सार्वजनिक गरिएको छ। आजको कार्यक्रम हामीले नेपाल मानवाधिकार वर्ष पुस्तक 2017 को विमोचन कार्यक्रम र वर्ष पुस्तकमा समावेश गरिएका विषयवस्तुहरूमा केन्द्रित गरेका छौं। कार्यक्रममा मानवाधिकार नाट्य श्रृङ्खला धरती आकाशको नयाँ अङ्क प्रस्तुत गर्छौं। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका बारेमा राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। कार्यक्रम सुरु गरौं नेपाल मानवाधिकार वर्ष पुस्तक 2017 मा प्रकाशित 25 वर्षको मानवाधिकार अवस्थाको विश्लेषणबाट।
सन् 1992 देखि प्रकाशन सुरु गरिएको नेपाल मानवाधिकार वर्ष पुस्तकले सन् 2017 सम्म आइपुग्दा 25औं वसन्त पार गरेको छ। यो अवधिमा नेपालमा आशालाग्दा खालका राजनीतिक परिवर्तन भए। हरेक परिवर्तनको पदचाप पछ्याउँदा यी वर्ष पुस्तकले आफूलाई ती परिवर्तनको असली साक्षीको प्रमाणको रूपमा प्रस्तुत गरेका छन्। नेपाल मानवाधिकार वर्ष पुस्तकको 25औं वर्ष यात्रालाई यिनै परिवर्तनले भोगेका आरोह अवरोहका आधारमा तीन खण्डमा विभाजन गर्न सकिन्छ। पहिलो खण्ड अन्तर्गत सन् 1992 देखि 1996 सम्मको अवधिलाई लिन सकिन्छ। सन् 1992मा नेपाल मानवाधिकार वर्ष पुस्तक प्रकाशन सुरु गर्दा नेपालमा भर्खरै प्रजातन्त्र आएको थियो। जनआन्दोलनको बलमा 30 वर्ष लामो पञ्चायती व्यवस्था अन्त्य गर्न राजा, कांग्रेस र वाम मोर्चा सहमत भएका थिए। 2047 सालमा जारी नेपाल अधिराज्यको संविधानले जनताका अधिकार थोर बहुत सुनिश्चित गरेको थियो।
दोस्रो खण्ड अन्तर्गत सन् 1996 देखि 2006 को अवधिलाई लिन सकिन्छ। 1996 को सुरुमै नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गरेपछि नेपाल मानवाधिकार वर्ष पुस्तकले उठान गर्ने विषयवस्तुमा परिवर्तन आयो। सन् 1995 सम्म नेपाल मानवाधिकार वर्ष पुस्तकले मूलत आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारका विषय उठान गरेको थियो। तर यो बीचमा माओवादी द्वन्द्वका कारण सरकार र माओवादी पक्षबाट व्यापक मानवाधिकार उल्लंघन भयो। सन् 1996 देखि नेपाल मानवाधिकार वर्ष पुस्तकले सशस्त्र युद्ध र यसले पारेको प्रभाव अनि द्वन्द्व न्यूनीकरणका प्रयासमा केन्द्रित रही विषयवस्तु उठान गर्न थाल्यो।
तेस्रो खण्ड अन्तर्गत सन् 2006मा गरिएको विस्तृत शान्ति सम्झौता पछिको कालखण्डलाई लिन सकिन्छ। त्यसमा शान्ति, विकास र स्थायित्वका मुद्दा समाजमा स्थापित हुने तर्खरमा छन्। राजनीतिक रूपमा ठूला ठूला परिवर्तन भए पनि नागरिकको जनजीविकाका सवाल सम्बोधनमा राज्य चुकिरहेको छ।
यो अवधिको विस्तृत तथ्याङ्क नेपाल मानवाधिकार वर्ष पुस्तक 2017 मा र www.inseconline.org लगन गरेर पढ्न सक्नुहुन्छ। अब हामी प्रस्तुत गर्दैछौं सन् 2016 को मानवाधिकार अवस्थाका विषयमा नेपाल मानवाधिकार वर्ष पुस्तक 2017 मा समेटेका केही तथ्य तथ्याङ्कहरू।
इन्सेकले गरेको अभिलेख अनुसार सन् 2016मा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा 3472 जना पीडित भए। सन् 2015मा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा 6357 जना पीडित भएका थिए। सन् 2016को तथ्याङ्क गत वर्षको तुलनामा झन्डै 2500 ले कमी हो। गत वर्ष राज्य पक्षबाट 5122 जना र गैर राज्य पक्षबाट 1235 जना मानवाधिकार उल्लङ्घन तथा ज्यादतीबाट पीडित भएका थिए। यस वर्ष राज्य पक्षबाट 62 महिला र 291 पुरुष तथा गैर राज्य पक्षबाट 2790 महिला र 339 पुरुष पीडित भए। गत वर्ष राज्य पक्षबाट मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटना बढी भएकामा यस वर्ष त्यस्ता घटनामा उल्लेख्य कमी आयो। गत वर्ष मधेस आन्दोलनमा भएका हिंसात्मक घटनाका कारण राज्यबाट पीडित हुनेको संख्या बढी देखिएको थियो। घटनाका सम्बन्धमा जानकारी दिँदै इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतम।
सन् 2016मा मानवाधिकार उल्लङ्घन र ज्यादतीको घटनामा 4502 जना पीडित भएका छन्। सन् 2015मा मानवाधिकार उल्लङ्घन र ज्यादतीको घटना भने 6357 थियो र यस हिसाबले यो वर्ष झण्डै 2000 को संख्यामा यो घटनामा कमी हो। गत वर्ष गैर राज्य पक्षबाट 5122 जना र राज्य पक्षबाट 1535 जना मानवाधिकार उल्लङ्घन तथा ज्यादतीबाट पीडित भएका थिए। यस वर्ष राज्य पक्षबाट 65 महिला र 296 पुरुष तथा गैर राज्य पक्षबाट 3791 महिला र 353 जना पुरुष पीडित भए। गत वर्ष राज्य पक्षबाट मानवाधिकार उल्लङ्घन र ज्यादतीको घटनामा बढी भएकोमा यस वर्ष त्यस्ता घटनामा उल्लेख्य कमी आएको छ। गत वर्ष मधेस आन्दोलनमा भएको हिंसात्मक घटनाका कारण राज्यबाट पीडित हुनेको संख्या बढी देखिएको थियो।
सन् 2016मा गैर राज्य पक्षबाट भएका उल्लङ्घन तथा ज्यादतीका घटनामा 2909 महिला पीडित भएको अभिलेख इन्सेकले गर्यो। जसमध्ये बेचबिखन प्रयासका साथ घरेलु हिंसाका 2201, कथित बक्सीको आरोपमा 34, बलात्कारका घटनामा 242, बलात्कारका प्रयासका घटनामा 94, यौन दुर्व्यवहारको घटनामा 37 र बेचबिखनका घटनामा 72 महिला पीडित भए। थप जानकारी दिँदै कार्यकारी निर्देशक गौतम।
सन् 2016 को सुरुवातमा मोरङको रंगेलीमा भएको घटनामा प्रहरीले प्रहार गरेको गोली लागि 3 जनाको मृत्यु भएको छ। यो वर्ष यातनाको घटनामा 40, गिरफ्तारीको घटनामा 30, कुटपिटको घटनामा 117, अमानवीय व्यवहारका घटनामा 16 र जातीय विभेदको घटनामा 51 जना पीडित भएको तथ्याङ्क छ। सन् 2016मा भएको महिला अधिकार उल्लङ्घन तथा ज्यादतीको घटनामा 3791 जना महिला पीडित भएको अभिलेख इन्सेकले गरेको छ। जसमध्ये बेचबिखन प्रयासमा 7, घरेलु हिंसामा 2201, कथित बोक्सीको आरोपमा 34, बलात्कारका घटनामा 242, बलात्कारको प्रयास घटनामा 94, यौन दुर्व्यवहारका घटनामा 37 र बेचबिखनको घटनामा 72 महिला पीडित भएको अभिलेख छ। देशभरको जिल्ला प्रहरी कार्यालय मातहत रहने महिला तथा बालबालिका सेवा केन्द्रमा दर्ता भएका अधिकांश घटनामा प्रहरीले मिलापत्र गराएको तथ्याङ्क छ। घरेलु हिंसा नियन्त्रण तथा सजाय ऐनमा रहेको मेलमिलाप सम्बन्धी व्यवस्था अनुसार घरेलु हिंसाका घटनामा मेलमिलापलाई प्राथमिकता दिनु परेको प्रहरी कार्यालयहरूले बताएका छन्। यो ऐनको कमजोरीको फाइदा उठाउँदै जघन्य खालका घरेलु हिंसाका घटनामा पनि मेलमिलाप गर्ने परिपाटी यस वर्ष पनि कायम रह्यो, जसको कारण गम्भीर खालका हिंसा समेत भए। यो वर्ष घरेलु हिंसाको कारण 2201 जना महिला पीडित भए। परिवारजनका सदस्यले 84 जना महिलाको हत्या गरेको इन्सेकले अभिलेख राखेको छ।
सन् 2016मा 21 जना बालबालिका विद्यालयमा दिइएको शारीरिक दण्डका कारण पीडित भए। विद्यालयमा हुने यस्ता घटना रोकथामका लागि पर्याप्त कानूनी आधार भए पनि अभिभावक, शिक्षक र विद्यालय व्यवस्थापन बीच हुने मिलापत्रले त्यो पक्ष व्यवस्थामा पर्यो। बालबालिका हत्याका घटना पनि अभिलेख भयो। इज्जत जोगाउने नाममा भएको हत्याको घटना पनि यस वर्ष अभिलेख भयो।
बालबालिकामाथि हुने गरेका यौन दुर्व्यवहारका घटना यस वर्ष पनि कमी आएन। 468 बालिका बलात्कृत भए भने 148 जना यौन दुर्व्यवहारबाट पीडित भए। 35 बालबालिका बेचबिखन तथा ओसार पसार घटनाबाट पीडित भएका छन्।
मानवाधिकार सम्बन्धी विविध विषय थाहा पाउनको लागि www.inseconline.org लगन गर्नुहोला। इन्सेक अनलाइनको फेसबुक पेज www.facebook.com/inseconline like गर्नुहोस् र मानवाधिकार सम्बन्धी समाचार नियमित रूपमा प्राप्त गर्नुहोस्।
जन्मजात स्वतन्त्रता मानिसको हक, धर्म जाति वर्ण मर्यादाको डोरी, समानताको हक एउटै छोरा हुन् या छोरी। कालो गोरो उच्च नीच भेदभाव किन, धारा 2 भन्छ जुट अधिकार लिन।
तपाई अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ।
अब हामी प्रस्तुत गर्दैछौँ नेपाल मानवाधिकार वर्ष पुस्तक 2017 को विमोचन समारोहमा विभिन्न व्यक्तिहरूले व्यक्त गर्नुभएको विचार।
सबैभन्दा पहिले इन्सेकका संस्थापक अध्यक्ष सुशील प्याकुरेलले कार्यक्रममा व्यक्त गर्नुभएको विचार।
नेपाललाई बुझ्नको लागि ह्युमन राइट इयर बुकलाई राम्ररी अध्ययन गर्ने हो भने धेरै कुरो बुझ्न सकिन्छ। जुन कुरामा we are lagging behind, हामी त्यति गरिराखेका छैनौँ। हामीले दिइएको स्पेसिफिक डेटमा निस्किन्छ। त्यो द्वन्द्वको बेलामा, त्यो लोड सेडिङको बेलामा, जस्तो सुकैको बेलामा पनि भनिएको दिनमा यो पुस्तक प्रकाशित भएको छ। ह्युमन राइटको यत्र यत्र हामीहरूले चाहिँ नि हाम्रो प्रतिबद्धता भएको छ भने हाम्रो स्टेटले यसलाई चाहिँ पार्सियल फन्डिङ किन नगर्ने? नयाँ संविधान आएर नेपालको पोलिटिकल बाउन्ड्री चाहिँ नि अब अलिक फरक भएको छ। अब हामी प्रदेशहरूमा गएका छौँ। त्यसैले अब प्रदेश अनुसार गयौँ भने हामीले भोलि प्रदेशका गभर्मेन्टहरूलाई पनि एकाउन्टेबल बनाउन सक्छौँ, किनभने प्रदेशका गभर्मेन्टहरू उनीहरू पनि स्वायत्त हुन्छन्, उनीहरू पनि आफ्नो प्रदेशप्रति चाहिँ एकाउन्टेबल हुनुपर्छ। यसको एउटा पाटो के भने एकाउन्टेबिलिटी पनि हो, अनि त्यसको लागि पनि यसले हामीले काम गर्न सक्छौँ भन्ने मलाई लागेको छ।
कार्यक्रममा स्वागत मन्तव्य राख्दै इन्सेकका अध्यक्ष सुबोधराज प्याकुरेलले भन्नुभयो,
हामीले हरेक विकास क्षेत्रबाट कुनै एउटा विषयलाई छोएका छौँ। कतैको लोपोन्मुख जातिको विषय छोएको होला, कतै खाद्य अधिकारको स्थितिलाई छोएको होला, कतै अरू कुनै महिलाको विषयमा जस्तो छाउपडीलाई नै छोएको होला। हरेक वर्ष हामीहरूले हरेक 5 विकास क्षेत्रबाट नै एक एकवटा प्रोमिनेन्ट इस्यु, बर्निङ इस्युलाई चाहिँ हामीहरूले त्यसमा राखेका छौँ, त्यसको रिसर्च राखेका छौँ। हामीले राज्यका तीनवटै अङ्गहरू, एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरी, तीनवटै अङ्गको हाम्रो बुद्धि ब्रह्मले भ्याएसम्म निष्पक्ष एनालिसिस गरेका छौँ र त्यो व्यावहारिक धरातलमा आधारित छ। यो वर्ष पुस्तकमा तपाईहरूले 25 वर्षको डेटा भेटाउनुहुन्छ। त्यसकारण यो रजत यात्रा वास्तवमा साह्रै गम्भीर छ र यो हाम्रो निरन्तरको यात्रामा हामीलाई साथ दिनुहुने तमाम शुभेच्छुकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैजसो पीडितहरू मोफसलमा छन्, दुःख कष्टमा छन्, उनीहरूका लागि सूचना शक्ति हो, तर त्यो शक्ति तबसम्म प्रभावकारी हुन सक्दैन जबसम्म निष्पक्ष ढंगले त्यो सत्य सूचनाको पक्षमा वकालत गर्ने नागरिक समाज क्रियाशील हुँदैन। आजको चुनौती यो हो। हामीले त सूचना दिएका छौँ, हामी सूचना मात्रै दिएर बस्ने मान्छे होइनौँ। हाम्रो सूचनाको आधारमा हामीले धेरै पटक हस्तक्षेप गरेका छौँ, अरू धेरै साथीहरूको अगुवाईमा पनि गरेका छौँ, आफ्नै अगुवाईमा पनि गरेका छौँ, मिलिजुली गरेका छौँ। र तपाईँ हामीलाई थाहा छ, हाम्रो देशको कानुन अनुसार पनि एउटा गैर सरकारी संस्था भएको नाताले हामी सार्वजनिक संस्था हौँ। हाम्रो जिम्मेवारी सिँगै जनताप्रति छ र सिँगै नेपाली जनताको अधिकार हामीप्रति छ।
कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले मानव अधिकार र सामाजिक न्यायका सम्बन्धमा व्यक्त गर्नुभएको विचार।
जब बाढी पीडितको कुरा आउँछ, बोटेको जीवनशैलीका कुराहरू आउँछ, हामीले इकोनोमिक, सोसल, कल्चरल राइट्सका डाइमेन्सनमा प्रवेश गर्न खोजेको प्रश्न देखिन्छ। हाम्रो प्रजातन्त्रले इकोनोमिक, सोसल, कल्चरल राइट्सलाई राम्रोसँग नर्चर गर्न सकेन वा चाहेन भने हाम्रो प्रजातन्त्रले साकार रूप पाउँदैन। हाम्रो प्रजातन्त्र जनताको प्रजातन्त्र हुँदैन। यो सिभिल पोलिटिकल राइट्सका सँगसँगै इकोनोमिक, सोसल, कल्चरल राइट्ससँगको जुन तादात्म्य हो, त्यहाँनिर हामीले यसलाई राम्रोसँग ध्यान दिनुपर्छ। Poverty is the comprehensive violation of all rights.
गरिब भइसकेपछि यो अधिकार उल्लङ्घन भयो, त्यो अधिकार उल्लङ्घन भन्नुपर्छ? सबै अधिकारको उल्लङ्घन हुन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी जम्मै उल्लङ्घन हुन्छ। गरिब भइसकेपछि यो र त्यो रोजिरहनु पर्दैन। र कसरी गरिबी निवारण गर्ने त्यसमा हामीले ध्यान दिनुपर्ने हो। मानव अधिकारको कुरा सुन्दाखेरि डराउनु पर्ने अवस्था होइन नि। यो जसै शान्ति प्रक्रिया प्रारम्भ भयो तब मानव अधिकार अनाकर्षक शब्द भएर गयो जस्तो लाग्छ मलाई। त्यस्तो होइन नि। मानव अधिकार चाहिँ शान्ति वा क्रान्ति सबै समयमा उत्तिकै सदाबहार महत्त्वको विषय हो र द्वन्द्व समाधानको अन्तिम उपाय भनेको मानव अधिकार र कानुनी राज्यको सही चाहिँ कार्यान्वयन गर्ने नै हो। त्यो जबसम्म हामीले गर्न सक्दैनौँ तबसम्म हामीले चाहिँ यसको चाहिँ दिगो समाधानको आशा हामी गर्न सक्दैनौँ।
द्वन्द्व विज्ञ डाक्टर विष्णुराज उप्रेतीले नेपाल मानवाधिकार वर्ष पुस्तकले 25 वर्षको अवधिमा महत्वपूर्ण अभिलेख राखेको बताउँदै भन्नुभयो।
यो किताबमा चारवटा परिच्छेद राखिएको छ। पहिलो परिच्छेदमा मानव अधिकारको समग्र यो 2016 को अवस्थाको बारेमा चित्रित गरिएको छ र त्यसपछि गएर 25 वर्षको मानव अधिकारको अवस्थालाई एक किसिमले भन्ने हो भने ह्यान्डबुकै पनि छ, दुईटा टेबल हेरेपछि पुग्ने गरी त्यसलाई त्यसरी प्रस्तुत गरिएको छ। दोस्रो परिच्छेदले तीनटा खण्डलाई समेटेको छ। त्यो तीनटा खण्डमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाले सन् 2016 मा मानव अधिकारको सन्दर्भमा गरेका प्रयत्नहरूको सूक्ष्म विश्लेषण गरिएको छ। परिच्छेद 3 मा अत्यन्त सान्दर्भिक पाँचवटा स्पेसिफिक केसहरूको डिटेल राखिएको छ। त्यसमा एउटामा चाहिँ न्यूनतम ज्यालाबाट वञ्चित इलामका चिया मजदुरको स्टोरी, इम्पेरिकल स्टोरी छ। दोस्रोमा गएर काभ्रेमा मृगौलाको व्यापार, भोजराज तिमसिनाजीको आलेख त्यसमा छ। त्यसपछि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको कसीमा तनहुँको बोटे समुदाय, जुन चाहिँ यो इन्डेन्जर खालको समुदायको बारेमा यसमा डिटेलमा राखिएको छ। त्यसपछि गएर सुर्खेतको बाढी पीडित र राज्यको उदासीनताको बारेमा र पाँचौँ चाहिँ दार्चुलामा खाद्यान्नको सङ्कटको बारेमा। यसरी थेमेटिक, समसामयिक थेमेटिक इस्युलाई पनि यो पुस्तकले कभर गरेको छ। यसले गर्दाखेरि एकातिर डिटेल घटनाको विवरणहरू छ भने अर्कोतिर चाहिँ समसामयिक र राज्यले हेर्नुपर्ने महत्त्वपूर्ण थेमेटिक इस्युहरूको बारेमा पनि कभर गरिएको छ।
कार्यक्रममा नर्वेजियन राजदूत केजेल टोरमोड पिटरसनले भन्नुभयो,
Individual freedom and public participation, the rule of law and legal protection, and equality and equal opportunities are fundamental principles for all society.
व्यक्तिगत स्वतन्त्रता र सामाजिक सहभागिता, कानुनी शासन र कानुनी सुरक्षा तथा समान अवसर समाजको आधारभूत सिद्धान्तहरू हुन्।
It is a primary responsibility for each and every state to protect human rights and to prevent all forms of discrimination and violence, including against women, children, religious minorities, indigenous people, people with disabilities, and sexual minorities.
मानवाधिकारको रक्षा र हिंसा तथा विभेद जस्तै कि महिला, बालबालिका, धार्मिक अल्पसंख्यक, जनजाति, अपाङ्गता भएका व्यक्ति, यौनिक अल्पसंख्यक लगायतमा हुने विभेदको अन्त्य गर्नु हरेक देशको जिम्मेवारी हो।
The documentation provided by INSEC was an important tool for mitigating the decade-long conflict in Nepal.
इन्सेकले राखेको अभिलेख र सार्वजनिक गरेको तथ्याङ्कले दशकौं लामो सशस्त्र द्वन्द्व न्यूनीकरण गर्न महत्त्वपूर्ण स्रोतका रूपमा काम गरेको हामीले पाएका छौं।
It will also be important in supporting future human rights efforts in this country.
तपाई अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ।
अब हामी प्रस्तुत गर्दैछौं मानवाधिकार नाट्य श्रृङ्खला धरती आकाश। लेखन तथा निर्देशन मनोज गजुरेल।
धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरबरी हामी सबैजना।
झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन भने जस्तो। हेरी यो डुब्ली,
हजुर दाजी।
अनि तिमीले त्यो के भाषण गरे हँ?
कुन चाहिँ दाजी?
ल्याएर कुन चाहिँ भाषण? हिजो प्रजातन्त्र दिवसको उपलक्ष्यमा तिमीले हामीले भाषण गर्न भनेर पठाएको थियौँ, त्यस्तो पनि भाषण हुन्छ?
किन कस्तो भएर दाजी, मन परेन?
पर्यो, खुब मन पर्यो। यस्तो भाषण कहिले सुन्या पनि थिएन र सुन्नु पनि नपरोस्। झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन।
सुनेको थिएन र सुन्नु पनि नपरोस्। होइन के बोलिस है डोबली, दाजी त आगो भयो त।
खै त्यस्तो आगै हुने गरी भाषण गरे जस्तो त लाग्दैन।
लाग्दैन। त्यहाँ के के बोली लु मलाई यहाँ सुन त सबैको अगाडि।
के बोल्नु, प्रजातन्त्रले प्रजाको हित गर्दैन भने के काम त्यो प्रजातन्त्रको? अब यति बोल्दा पनि गल्ती हुन्छ भने संस्था छोडिदिन्छु।
के भन्छ?
के भन्नु, खै डटपेन र कापी ल्याउनु त भाउजू, सिग्नेचर हान्दिएर हिँडिहाल्छु म त।
चुप लागेर बस। अब भर्खर सिक्दै गरेको मान्छेले के को सिग्नेचर नि? अँ साँच्ची, हिजो डुब्लीले के भन्यो दाजी?
के भन्नु, झन् बुझ्यो झन् कठिन बुझ्यो, बुझ्न कठिन बनाइदियो नि। अब मञ्चमा गएर धरती आकाश श्रोता क्लबको मान्छेले प्रजातन्त्र भनेको छाडातन्त्र हो भनिदियो फ्याट्टै। अब छाडातन्त्रले मान्छेलाई छाडा बनायो, यसको विकल्प खोज्नुपर्छ अब भनिदियो। अब हामीले यसलाई यो भन भनेर पठाएका थियौँ।
लौ, अनि प्रजातन्त्रमा भन्न त पायो नि दाजी, वाक्क गर्ने स्वतन्त्रता त सबैलाई छ नि त या।
वाक्क गर्ने स्वतन्त्रता होइन हौ पासाङ, वाक गर्ने स्वतन्त्रता क्या, वाक स्वतन्त्रता।
मैले पनि त्यही कुरा गरेको त, भन्नेले नजाने पनि सुन्नेले जाने भएको नि।
झन् बुझ्यो झन् कठिन बुझ्यो, बुझ्न कठिन। यो पासाङ चाहिँ कुरै नबुझी फ्याट्ट बोल्छ। यहाँ सुन,
भन्न सुन्दैछ।
संस्थाको तर्फबाट बोल्न गएपछि संस्थाकै विचार राख्नुपर्छ। के हाम्रो संस्थाले प्रजातन्त्रको विकल्प खोज्नुपर्छ भनेर निर्णय गरेका छ? के नानी, झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन।
हो नि, प्रजातान्त्रिक व्यवस्था नै संसारको उत्कृष्ट व्यवस्था हो। अब प्रजातन्त्रभित्रका कमी कमजोरी हटाउने हो, प्रजातन्त्र नै हटाउने होइन। अब अस्तिको बैठकमा पनि यही कुरा त भएको हो नि।
यति कुरो यसले किन बुझ्दैन त?
त्यो चाहिँ हो है, प्रजातन्त्र दिवसमा संस्थाको तर्फबाट जसले बोले पनि यही कुरा बोल्ने भनेर अस्ति मिनेटमै त आफैले लेखेको होइन र डुब्ली।
फेरि बोल्न नजान्नेले के बोल्नु हौ दाइ, मिनेट होइन हौ, माइन्युट, माइन्युट क्या।
यस यस त्यही नोट, भन्नेले नजाने पनि सुन्नेले बुझे भइगयो नि।
अब के बुझ्नु, प्रजातन्त्र दिवसको दिनमा प्रजालाई नै बोल्ने स्वतन्त्रता हुन्न भने के काम त्यो प्रजातन्त्रको? म फेरि भनिदिन्छु लु जा।
झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन। यहाँ सुन बाउ डुब्ली, मिठो बोली औषधिको गोली जस्तै हुन्छ, निको हुन्छ, तर तितो बोली बन्दुकको गोली जस्तै खतरनाक हुन्छ।
भन्नुहोस् दाजी।
तिमीले बन्दुकको गोलीको तरिकाले बोल्यौ, त्यही भएर तिम्रो बोली प्रजातान्त्रिक भएन।
त्यो चाहिँ हो है, हिजो डुब्लीले एउटा बोल्न नहुने कुरा बोल्यो नि भाषणमा।
ए अब भाउजू पनि हुँदा हुँदा दाजीतिरै लाग्नुभएको।
दाजी होइन, हेरी सत्यतिर लाउँछन् आजकलका बुझ्ने मान्छे।
ठिकै छ, सुनौ न त कुन चाहिँ कुरा मैले झुट बोलेँ कुन चाहिँ नराम्रो बोलेँ, यसो भनिदिनु न त, तपाईँकै मुखबाट सुनिदिन्छु।
हिजो भने होइन त, यी नेताहरूलाई बाँधेर कुटेर पिटेर थुनेर के के गर्नुपर्छ अरे, यस्तो पनि भन्नुहुन्छ? मान्छे भड्किएर त्यहाँ कुनै नराम्रो भएको भए के हुन्थ्यो भन त?
के हुनु, जनकारवाही हुन्थ्यो।
हेरी तिमी नबोल्न मिल्दैन।
मिल्छ।
यहाँ सुन, तिमीले जे कुरोलाई प्रजातन्त्र भनेर हिजो बोल्यौ नि, त्यसलाई प्रजातन्त्र भनिँदैन, अराजकता भनिन्छ हौ। त्यस्तो चाहिँ नि गर्नुलाई वाक स्वतन्त्रता पनि भनिँदैन, वाक स्वतन्त्रताको दुरुपयोग भनिन्छ। झन् बुझ्यो झन् कठिन।
ए मैले गलत बोलेको भए जनताले चाहिँ कसरी ताली बजायो दाजी?
अब कसरी बजाउँछ नि, एउटालाई लामखुट्टेले टोक्यो होला, फ्याट ताली बजायो, अर्कोले पनि बजायो।
यो पासाङ दाजु पनि जे पाए त्यही भन्नुहुन्छ।
ल हेरी, ल हेर्दा हेर्दै लखन सर पनि टुप्लुक्क आइपुग्नु भयो। अब यसको जवाफ चाहिँ ताली किन पड्किन्छ भन्ने कुरो चाहिँ उहाँले दिनु होला।
ओहो, नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार है लखन सर, नमस्कार।
के हुँदैछ? म त अलि ढिलो ढिलो आइपुगेँ, तपाईँहरू त्यहाँ गफ गराइ गरै हुनुहुन्छ। म यसो यहाँ बाहिर बसेर तपाईँहरूका कुरा चाहिँ सुन्दैछु है अलिअलि।
ए अघि नै आएर, ओहो सिआइडीमा हुनुपर्ने मान्छे चाहिँ लाइचनका लखन सर आजकल।
अघि नै त होइन, भर्खरै आइपुगेँ। होइन, सिआइडी होइन, यही छेउमै उभिरहेको थिएँ, तपाईँहरू देख्नु भएन।
अब कुरो सुनिहाल्नुभयो लखन सर, यो डुब्लीले चाहिँ अब ताली पड्काएका सबै कुरा ठिक हुन्छन् भन्ने कुरो चाहिँ अरिछ। लखन सरले भनिदिनु पर्यो।
मैले डुब्लीले भनेको कुरा सुने होइन। अब हेर भाइ डुब्ली, यो ताली बजेका सबै कुराहरू सही हुन्छन् भन्ने चाहिँ छैन है।
अब कहिलेकाहीँ मान्छेले कुरै नबुझिकन पनि ताली पड्काइदिन्छन्, कहिलेकाहीँ गलत कुराहरूलाई पनि मान्छेले ताली पड्काइदिन्छन्। प्रजातन्त्र भन्दैमा जे पाए त्यही बोलेर ताली माग्ने कुरो त भएन, होइन? ताली पड्क्यो भन्दैमा चाहिँ जे पाए त्यही बोल्नु पनि भएन।
त्यही त,
यसमा चाहिँ हामीहरूले अब आफ्नो स्वविवेक पनि प्रयोग गर्नुपर्छ, सही र गलत छुट्याउनुपर्छ।
अब त्यसो भए 7 सालदेखि प्रजातन्त्रले गरेका राम्रा राम्रा कामको लिस्ट मलाई दिनु त लखन सर, अनि म ठाडै समर्थन गरिदिन्छु। ल
हेर भाइ, कुनै पनि निरङ्कुश व्यवस्थामा व्यक्ति फैलिन र फक्रिन पाउँदैन। व्यक्तिगत स्वतन्त्रता नभएको मुलुकमा विकास पनि हुन सक्दैन।
त्यस कारणले गर्दा लिस्ट खोज्नुभन्दा पहिला प्रजातन्त्रको मर्म के हो अब बुझ्नु पर्यो, होइन र लखन सर?
हो नि, हो, एकदम एकदम सही कुरा हो।
त्यसैले हेर डुब्ली बाबु, विकास मात्रै प्रजातन्त्र होइन, मान्छेको स्वतन्त्रता पनि प्रजातन्त्र हो भन्ने कुरो चाहिँ दिमागमा घुसाउनु पर्छ कर।
ल डुब्लीलाई एउटा प्रश्न है त। ल मानौ प्रजातन्त्रमा थुप्रै कमी कमजोरीहरू होलान्, तर यसको विकल्प चाहिँ के त?
त्यही त।
विकल्प नदिने, विरोध मात्रै गर्ने, यस्तो विचारले प्रजातन्त्रको विकल्प होइन, विकल्पको पनि विकल्प दिन सक्दैन। ल जा,
हेर्नुहोस् है, यो प्रजातन्त्र भनेको सबैभन्दा पहिले चाहिँ जनताका लागि हो। यो कुरा हामीले बुझ्नु पर्यो। जनताले बोल्न पाउने, लेख्न पाउने, अब स्वतन्त्रतापूर्वक हिँड्न पाउने, अभिव्यक्ति दिन पाउने, यी सबै अधिकार प्रजातन्त्र हो।
कति लामो भन्छ सर, एकै साथमा भन्न, मान्छे भएर बाँच्न पाउने सबै अधिकार। ल
हो, हामीले जनतालाई बुझाउनु पर्ने कुरा पनि यही हो। पासाङ भाइले भनेको कुरा एकदम ठिक छ।
होइन, जेसुकै भए पनि म चाहिँ सन्तुष्ट छैन।
लु, अहिले एक एकजना जनतासँग गएर सोधौँ, तपाईँ अहिलेको व्यवस्थाबाट खुसी छ कि छैन भनेर सोध्ने हो भने एकजनाले पनि खुसी छैन भनेछ भने म तेरो पक्षमा लाग्छ। ल।
ल ठिक कुरो गर्नु, ल हिँडौँ, अहिले सोध्न जाउँ। ल
हेर या डुब्ली, तिमी नबोल्न मिल्दैन।
मिल्न त मिल्छ।
यहाँ सुन, पूर्ण सन्तुष्ट को पनि हुँदैन, विकल्पविहीन चिज के पनि हुँदैन, कमी कमजोरी हुन्छन्। अब अहिले सबै स्वतन्त्रता पाएका छन् र पो चाहिँ नि यो बोल्न पाएका छौ। अब भोलि बोल्ने, हिँड्ने, लेख्ने, यहाँसम्म कि तिमीले त फेसबुक चलाउने सबै अधिकार खोसिएको बेला थाहा पाउँछौ। अब प्रजातन्त्रको अर्थ के रहेछ, स्वतन्त्रताको मिनिङ कस्तो रहेछ, होइन र लखन सर?
हो नि, हो नि, एकदम सही कुरा हो।
फेसबुकमा मन लागेको कुरा गरे जस्तो निरङ्कुश व्यवस्थामा मन लागेको कुरा गर्न पाइँदैन है।
मन लागेको कुरो त कुनै पनि व्यवस्थामा पाइँदैन, तर स्वतन्त्रता र मानवाधिकार चाहिँ प्रजातन्त्रभित्र मात्रै हुन्छ भन्ने कुरो चाहिँ बाबुले बुझ्नु पर्यो। कसो लखन सर?
हो, एकदम सही कुरा हो। यो प्रजातन्त्र, लोकतन्त्र जे भने पनि यसको पहिलो शर्त नागरिकले नागरिक भएर पाउने सबै अधिकार भएको व्यवस्थालाई बुझिन्छ। त्यसैले हामी सबैले यसको विकास, परिमार्जन र व्यवस्थित गराउनतिर लाग्नुपर्छ। अब हामी नै प्रजातन्त्रको विरुद्धमा लाग्यौँ भने मानवाधिकार, स्वतन्त्रता भन्ने कुरा त रहँदै रहँदैन नि।
हेरी त्यसैले मेरो हजुरबा भन्ने गर्नुहुन्थ्यो का लखन सर, हामीसँग भएको अधिकार प्रयोग गर्ने हो, त्यसैलाई सुधार्ने हो।
हजुर हजुर,
अब विकल्प खोज्न थाल्यो भने तावाबाट हाम फाल्दा अब भुङ्ग्रोमा पसेरै हुन्छ भन्नुहुन्थ्यो।
हो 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 त, हो सही कुरा।
अब प्रजातन्त्रको विकल्प खोज्ने भने त्यही हो अब भन्ने मलाई लाग्छ। होइन भने झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन।
अहिले तपाईले सुन्नुभयो मानव अधिकार नाट्य श्रृंखला धरती आकाश।
समय व्यवस्थापनमा आएको समस्याका कारणले गर्दा मानवाधिकार सामान्य ज्ञान यो साता प्रसारण गर्न सकेनौं। यसबाट पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छौं। आगामी साता माघ महिनाको विजेतासहित सामान्य ज्ञान प्रस्तुत गर्छौं। हवस् त, यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमबाट आगामी सातासम्मका लागि गीता गौतम, उन्नति केसी र विशालजित पालिखेका साथसाथै म रमेश प्रसाद तिमल्सिना पनि बिदा माग्छु। नमस्कार।